안녕하십니까, नमस्कार सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ, के सम्बन्धित भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईहरुले कमेन्ट गर्नुभएको अनुसारले पनि म भिडियोलाई निरन्तर लिएर आइरहनेछु र तपाईहरु यस्तै कोरियन भाषा सम्बन्धित इम्पोर्टेन्ट भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नु अवश्य पनि नभुल्नु होला र तपाईहरुको लागि दिनैपछि यस्तै इम्पोर्टेन्ट भिडियोहरू म लिएर आइरहनेछु। भिडियोलाई पनि हेर्न नछुटाउनु होला। यति भन्दै आजको भिडियोतर्फ लागौँ। आज चाहिँ मैले इन्डाइरेक्टली स्पिच अथवा अप्रत्यक्ष कथनको बारेमा लिएर आएको छु। अप्रत्यक्ष कथनभित्र पर्ने ग्रामरहरूको बारेमा चाहिँ फरकहरू छुट्याएर लिएर आएको छु। आज चाहिँ मैले अप्रत्यक्ष कथनभित्र पर्ने ग्रामर दुईटाको मात्रै फरक छुट्याएर लिएर आएको छु भने अस्ति योभन्दा अगाडिको भिडियोमा चाहिँ अप्रत्यक्ष कथनभित्र पर्ने चारवटा ग्रामरको बारेमा भिडियो छुट्याएर भिडियोमा फरकहरू छुट्याएर लिएर आएको छु। सबैजनाले गएर हेर्न सक्नुहुनेछ। त्यो ग्रामर चाहिँ कुन कुन थियो भने दागो आधा, जागो आधा, र्यागो आधा, न्यागो आधा, यो चारवटा ग्रामरको बारेमा केही फरकहरू छुट्याएर लिएर आएको छु। यो ग्रामर भनेको अप्रत्यक्ष कथनभित्रै पर्ने ग्रामर हो। सबैजनाले गएर हेर्न सक्नुहुनेछ र राम्रोसँग अध्ययन गर्नुहोला। यति भन्दै आजको अप्रत्यक्ष कथनभित्र पर्ने थाल्लाको आधा र छुराको आधाभित्रको फरकमा जानुभन्दा पहिला हामी अप्रत्यक्ष कथन के हो त त्यसलाई बुझौँ है त। अप्रत्यक्ष कथन भनेको कुनै तीनजना व्यक्ति हुन्छ अथवा चारजना व्यक्ति भन्दा पनि तीनजना व्यक्ति भनौँ न, तीनजना व्यक्ति हुन्छ। तीनजना व्यक्तिको नाम चाहिँ के के राखिदिउँ भने एबिसी, किनकि हामीलाई चिन्नलाई अलिकति बुझ्नलाई सजिलो हुन्छ। एबिसी भनेको तीनजना व्यक्ति। अनि ए र बी चाहिँ स्कुल गएको छ, मानौँ स्कुल गएको छ, सी चाहिँ घरमा छ। अनि ए र बी कुरा गर्छ, एले बीलाई भनेको कुरा एले बीलाई केही कुरा सुनाउँछ, अनि बीले चाहिँ जस्ताको तस्तै बढाइ चढाइ नगरिकन जस्ताको तस्तै घरमा आएर सीलाई सुनाउँछ, घरमा आएर सुनाउँछ अथवा सी कतैतिर छ, अलिक कुनै ठाउँमा छ, त्यहीँ गएर सीलाई सुनाउँछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? अप्रत्यक्ष कथन भन्छौँ। अप्रत्यक्ष कथन त्यसलाई भन्छौँ भने हामी अब त्यही अप्रत्यक्ष कथन सम्बन्धित त्यही भित्र पर्ने ग्रामरको व्याख्यातिर लागौँ, फरक छुटाउँदै। थाल्लाको आधा भनेको यी दिनुहोस् भनेर भन्नु, भेस्टी प्लस अ थाल्लाको आधा, आ थाल्लाको आधा, य थाल्लाको आधा, हे थाल्लाको आधा, व थाल्लाको आधा भनेको यी दिनुहोस् भनेर भन्नु। र अर्को भनेको भेस्टी प्लस अ थाल्ला, अ छुराको आधा, आ छुराको आधा, य छुराको आधा, हे छुराको आधा, व छुराको आधा, व छुराको आधा भनेको यी दिनुहोस् भनेर भन्नु। यो दुईटै ग्रामरको अर्थ चाहिँ के हो त? यी दिनुहोस् भनेर भन्नु। अब यो दुईटा बिचमा चाहिँ के फरक छ त? त्यही त तपाईहरुलाई एकदम बुझ्ने गरी फरक र यसको परिभाषा अनि उदाहरण चाहिँ तपाईहरुलाई छुट्याएर लिएर आएको छु। सबैजनाले हेर्न नछोड्नु होला। यति भन्दै अब यसको हामी परिभाषातिर लागौँ। सुरुमा राखिएको छ के को परिभाषा राखिएको छ भने भेस्टी प्लस अ थाल्लाको आधा, आ थाल्लाको आधा, य थाल्लाको आधा, हे थाल्लाको आधा, व थाल्लाको आधा। यो ग्रामरको अर्थ चाहिँ के हो त? यी दिनुहोस् भनेर भन्नु। आ थाल्लाको आधाको अर्थ पनि यी दिनुहोस् भनेर भन्नु, आ थाल्लाको आधाको अर्थ पनि यी दिनुहोस् भनेर भन्नु, य थाल्लाको आधाको अर्थ पनि यी दिनुहोस् भनेर भन्नु, अनि हे थाल्लाको आधाको अर्थ पनि यी दिनुहोस् भनेर भन्नु र अर्को व थाल्लाको आधाको पनि अर्थ यी दिनुहोस् भनेर भन्नु। यो सबै एउटै ग्रामर हुन्। अनि यसको पहिला परिभाषा हेरौँ। यदि तपाईँले वा कोही व्यक्तिले अनुरोध गर्छ, यदि तपाईँले वा कोही व्यक्तिले अनुरोध गर्छ र त्यो अनुरोध गर्ने व्यक्ति आफै लाभ लिन्छ अथवा फाइदा लिन्छ, त्यो अनुरोध गर्ने व्यक्तिले चाहिँ आफै लाभ लिन्छ अथवा फाइदा लिन्छ भने त्यतिखेर चाहिँ के को प्रयोग गरिँदो रहेछ? थाल्लाको आधाको प्रयोग गरिँदो रहेछ। त्यतिखेर चाहिँ थाल्लाको आधाको प्रयोग गरिँदो रहेछ। अप्रत्यक्ष कथन भनेको के हो त्यो बुझिहाल्नु भयो होला तपाईँहरूले। यो ग्रामर भनेको अप्रत्यक्ष कथनभित्रै पर्छ। अनि यसमा चाहिँ के हो भने यदि तपाईँले वा कोही व्यक्तिले अनुरोध गर्छ र त्यो अनुरोध गर्ने व्यक्तिले आफै लाभ लिन्छ भने अथवा फाइदा लिन्छ भने त्यसलाई चाहिँ हामी थाल्लाको आधामा प्रयोग गर्छौँ। त्यो लिन्छ भने थाल्लाको आधा प्रयोग गर्छौँ। त्यतिखेर चाहिँ हामीले थाल्लाको आधा प्रयोग गरिँदो रहेछ। तपाईँहरूलाई यो अब त्यो अनुरोध गर्दैमा चाहिँ अब अनुरोधलाई नै तपाईँले थाल्लाको आधा हो त भनेर चाहिँ फेरि नसोच्नुहोस् नि। यो चाहिँ कस्तो भने जस्तो मैले तपाईँसँग अनुरोध गरेँ, केही कुरा मलाई चाहिएको कुरा चाहिँ तपाईँसँग मागेँ क्या, मैले तपाईँसँग मागेँ अथवा तपाईँसँग मलाई चाहिएको कुरा चाहिँ दिनुहोस् न भनेर केही कुरा अनुरोध गरेँ, केही कुरा माग्नलाई अनुरोध गरेँ। अनि त्यो कुरा चाहिँ जस्तो अब म आयुष भएँ, आयुषले यो दिनुहोस् न भनेर भन्नुभयो भनेर तपाईँले चाहिँ अर्को थर्ड पर्सनलाई लगेर सुनाउनुहुन्छ नि, त्यतिखेर चाहिँ थाल्लाको आधाको प्रयोग गरिन्छ के।
जस्तो एउटा उदाहरणको लागि के भनौँ भने छरुल छुसु सा छुसेयो। छरुल छुसु सा छुसेयो भनेको छरुल भनेको मलाई, अनि छुसु भनेको जुस, छुसु भनेको जुस, सा छुसेयो भनेको किनिदिनुहोस्, मलाई जुस किनिदिनुहोस् भनेर मैले एउटा तपाईँलाई प्रस्ताव अथवा एउटा अनुरोध गरेँ नि। अनि त्यो कुरा चाहिँ अब त्यसलाई चाहिँ अब अप्रत्यक्ष कथनको थाल्लाको आधारमा कसरी परिवर्तन गर्ने भने त्यसलाई चाहिँ थाल्लाको आधारमा कसरी प्रयोग गर्नुहुन्छ भने अब त्यो जुन अनुरोध गरेको मान्छे छ नि त्यो मान्छेले थर्ड पर्सनलाई लगेर सुनाउँदा चाहिँ कसरी सुनाउँछ भने छरुल छरुल छुसु छरुल छुसु छरुल छुसु सा थाल्लाको हेसयो। छरुल छुसु सा थाल्लाको हेसयो। छरुल भनेको मलाई, छुसु भनेको जुस, सा आधाबाट सा भनेको सा थाल्लाको हेसयो भनेको किनिदिनुहोस् भनेर भन्नुभयो भनेर त्यसरी चाहिँ तपाईँले लगेर सुनाउनुहुन्छ। यसको अब हामी उदाहरण हेरौँ। त्यतिखेर चाहिँ के त थाल्लाको आधार प्रयोग गर्ने। यहाँ पनि त्यही त भनेको छ तपाईँको यो यसको परिभाषाले त अलिकति बुझ्नलाई गाह्रो हुन्छ ल, त्यही पनि बोलेको अनुसारले पनि बुझ्नुहोस् न। यदि तपाईँले वा कोही व्यक्तिले अथवा तपाईँले अनुरोध गर्नुहुन्छ र त्यो अनुरोध चाहिँ तपाईँले नै फाइदा लिनुहुन्छ भने त्यतिखेर थाल्लाको आधारको प्रयोग गरिन्छ। त्यो जुन तपाईँले नै तपाईँको लागि फाइदाको लागि अनुरोध गर्नुभएको अनि त्यो अनुरोध गरेको मान्छेले चाहिँ थर्ड पर्सनलाई लगेर तपाईँको त्यो जुन तपाईँले अनुरोध गर्नुभएको छ नि त्यो कुरा लगेर सुनाउँदाखेरि त्यतिखेर थाल्लाको आधारको प्रयोग गरेर उसले सुनाउँछ। यसको फोगी उदाहरणमा रहेको छ। उदाहरण एमा रहेको छ छरुल मूल सा थाल्लाको हेसयो। छरुल मूल सा थाल्लाको हेसयो भनेको मलाई पानी किनिदिनुहोस् भनेर भने। या अब कसलाई अनुरोध, कसको लागि अनुरोध गरेको छ त? छ भनेको मलाई पानी किनिदिनुहोस्, आफ्नै लागि अनुरोध गरिरहेको छ। छरुल मूल सा थाल्लाको हेसयो, मलाई पानी किनिदिनुहोस् भनेर भने। उसले चाहिँ अब कसरी भनेको छ त? यो चाहिँ अब जुन छरुल भनेको मलाई पानी किनिदिनुहोस् भनेर, यो जुन मैले चाहिँ मलाई पानी किनिदिनुहोस् भनेर मैले एउटा अनुरोध गरेँ, त्यो अनुरोध मैले गरेको कुरा चाहिँ मैले नै फेरि अर्को थर्ड पर्सनलाई लगेर सुनाउँदैछु क्या। जुन मैले अनुरोध गरेको मान्छेलाई भनेको कुरा चाहिँ जुन मैले अब पानी किनिदिनुहोस् न भनेर एउटा मान्छेलाई भने, अनि त्यो कुरा चाहिँ मैले फेरि अर्को मान्छेलाई सुनाएँ क्या। छरुल मूल सा थाल्लाको हेसयो भनेको मलाई पानी किनिदिनुहोस् न भनेर भने भनेर मैले अर्कोलाई सुनाइरहेको छु। यस्तो बेलामा चाहिँ के को प्रयोग गरिन्छ त? थाल्लाको आधारको प्रयोग गरिन्छ। जस्तो मलाई चाहिएको कुरा अनुरोध गर्दाखेरि अथवा मैले अनुरोध गरेको कुरा मलाई नै म आफै लाभ लिन्छु अथवा म आफै फाइदा लिन्छु भने त्यस्तो कुराहरू अर्कोलाई थर्ड पर्सनलाई सुनाउँदाखेरि यसरी मैले यसरी अनुरोध गरेँ है, म दिनुहोस् भनेर भने है भन्दाखेरि त्यसरी सुनाउँदाखेरि चाहिँ थाल्लाको आधारको प्रयोग गरिन्छ। थाल्लाको आधारको प्रयोग गरिन्छ। अनि उदाहरण बीमा रहेको छ थुवान सिगा। थुवान सिगा भनेको थुवानले यी कम्प्युटर रुल भनेको यो कम्प्युटरलाई खारुक्ष थाल्लाको हेसयो, खारुक्ष थाल्लाको हेसयो भनेको सिकाइदिनुहोस् भनेर भन्नुभयो। थुवानले चाहिँ यो कम्प्युटरलाई सिकाइदिनुहोस् भनेर भन्नुभयो अरे क्या। यो चाहिँ अब कसले सुनाइरहेको छ त? जुन थुवान छ नि, थुवानले सिकाइदिनुहोस् भनेको मान्छे थियो नि, त्यो सिकाउने मान्छे, त्यो सिकाउने मान्छेले चाहिँ अर्को तेस्रो अथवा थर्ड पर्सन मान्छेलाई, थर्ड मान्छेलाई चाहिँ तेस्रोमा अथवा थर्ड पर्सन मान्छेलाई सुनाइरहेको छ क्या। यो चाहिँ थुवानले सुनाएको होइन, त्यो थुवानले चाहिँ सिकाउने मान्छेलाई के भनौँ भने थुवान सिका, थुवानले चाहिँ उसलाई कम्प्युटर सिकाइदिनुहोस् भनेको थियो। थुवानले चाहिँ त्यो जुन कम्प्युटर सिकाउने मान्छे हुन्छ नि उहाँलाई उसलाई चाहिँ कम्प्युटर सिकाइदिनुहोस् अथवा कम्प्युटर सिकाइदिनुहोस् भनेको थियो। अनि त्यो कुरा चाहिँ त्यो कम्प्युटर सिकाउने मान्छेले चाहिँ थर्ड पर्सनलाई लगेर थुवानले यो कम्प्युटर सिकाइदिनुहोस् भनेर भन्नुभयो भनेर अर्को थर्ड पर्सनलाई सुनाइरहेको छ क्या। त्यतिखेर सुनाउँदा चाहिँ थाल्लाको आधारको प्रयोग गरिन्छ। जस्तो मलाई केही कुरा चाहिएको छ अथवा मैले अनुरोध गरेँ, त्यो अनुरोध गरेको फाइदा अथवा लाभ चाहिँ म आफै लिन्छु भने त्यस्तो कुरा चाहिँ त्यो अर्को थर्ड पर्सनलाई यसरी मैले अनुरोध गरेँ अथवा यो दिनुहोस् है भनेर, यो दिनुहोस् भनेर भने भन्दाखेरि अर्को थर्ड पर्सनलाई सुनाउँदाखेरि दिनुहोस् भन्दाखेरि त्यो अर्को थर्ड पर्सनलाई सुनाउँदाखेरि त्यतिखेर चाहिँ थाल्लाको आधारको प्रयोग गरिन्छ। थाल्लाको आधारको अर्थ के हो त? यी दिनुहोस् भनेर भन्नु। अब अर्को सेकेन्डमा रहेको छ भिएसटी प्लस आ छुराको आधा, अ छुराको आधा, य छुराको आधा, हे छुराको आधा, व छुरागो हादा भनेको यी दिनुहोस् भनेर भन्नु। यसको अर्थ पनि, यो ग्रामरको अर्थ पनि यी दिनुहोस् भनेर भन्नु नै अर्थ लाग्छ। यसको सुरुमा परिभाषा हेरौँ। यदि तपाईँले वा कोही व्यक्तिले, तपाईँ वा अथवा कोही व्यक्तिले अनुरोध गर्छ र त्यो अनुरोध गर्ने व्यक्ति आफै लाभ लिँदैन, अथवा त्यो अनुरोध गर्ने व्यक्तिले चाहिँ आफ्नो लागि अनुरोध गरेको हुँदैन, अरू कसैको लागि गरेको हुन्छ होइन, अनि तेस्रो व्यक्तिको लागि अनुरोध गर्छ भने नि, कुनै जस्तो मैले चाहिँ एउटा केही सामानको लागि अनुरोध गरेँ, एउटा कपी दिनुहोस् न भनेर अनुरोध गरेँ, अथवा मैले गएर मम्मीलाई कपी किनिदिनुहोस् न भनेर अनुरोध गरेँ। त्यो कपी चाहिँ मलाई चाहिएको छैन क्या, त्यो कपी चाहिँ बहिनीको लागि किनिदिनु, बहिनीलाई चाहिएको भएर चाहिँ मैले किनिदिनुहोस् न भने। अनि त्यतिखेर चाहिँ के को प्रयोग गरिन्छ? छुरागो हादाको प्रयोग गरिन्छ। तपाईँहरूलाई मजाले बुझ्दाखेरि कुनै पनि मान्छेले होइन, जस्तो ममै एउटा उदाहरण राखिदिन्छु। म र दिदी बजार गयौँ, म दिदी आमा बजार गयौँ, हामी तिनजना फ्यामिली बजार गयौँ। अनि त्यसपछि दिदीलाई चाहिँ के भनौँ, जुस खानु मन लाग्यो, दिदीलाई चाहिँ जुस खानु मन लाग्यो। दिदीले मम्मीलाई भन्नु भएन, अथवा मम्मी त्यहाँ हुनुहुन्न थियो, अलिक परतिर हुनुहुन्थ्यो, मलाई भन्नुभयो, दिदीले मलाई भन्नुभयो जुस खानु मन लागेको छ मलाई भनेर दिदीले मलाई भन्नुभयो होइन। अनि मैले चाहिँ अब मसँग पैसा त छैन, अनि मैले गएर मम्मीलाई भनेँ क्या। त्यतिखेर चाहिँ दिदीलाई भनौँ न, दिदीलाई जुस खानु मन लागेको छ, किनिदिनुहोस् भने मैले। अनि त्यतिखेर चाहिँ अनि फेरि त्यतिखेर त मम्मीले जुस किनिदिनु भयो होला, अब किनिदिनु हुन्छ हुँदैन सरकार भएन, तर किनिदिँदा पनि ठिकै छ, नकिनिदिँदा पनि ठिकै छ होइन। अनि त्यो कुरा चाहिँ मम्मीले चाहिँ मैले जुन दिदीलाई जुस किनिदिनुहोस् भनेर भनेको थिएँ नि, त्यो कुरा चाहिँ मम्मीले आएर बाबालाई सुनाउनुहुन्छ क्या। त्यतिखेर चाहिँ कसरी सुनाउनुहुन्छ भने, भाइले अथवा छोराले दिदीलाई जुस किनिदिनुहोस् भनेर भन्यो अथवा भन्नुभयो भनेर बाबालाई त्यतिखेर सुनाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यो किनिदिनुहोस् भनेर भन्नुभयो अथवा भन्यो भन्दाखेरि चाहिँ त्यो यी दिनुहोस् भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ के को प्रयोग गरिन्छ? छुराको हादाको प्रयोग गरिन्छ क्या। तपाईँले त्यतिखेर छुराको हादाको प्रयोग गर्छ। यो छुराको हादा भनेको कतिखेर प्रयोग गरिने रहेछ त? कुनै पनि अनुरोध गरिन्छ तर आफ्नो लागि होइन, अरूको लागि अनुरोध गरिन्छ भने त्यतिखेर त्यो अरूको लागि अनुरोध गरेको बेला अनि त्यो कुरा चाहिँ जुन आफूले अथवा त्यो अनुरोध गरेको मान्छेले थर्ड पर्सनलाई सुनाउँदाखेरि चाहिँ छुराको हादाको प्रयोग गरिन्छ। यसको उदाहरणदेखि तपाईँहरू मजाले बुझ्नुहुन्छ। ठोगी उदाहरणमा रहेको छ नुना एगे मुलसा छुरागो हेसयो। नुना एगे मुलसा छुरागो हेसयो भनेको दिदीलाई पानी किनिदिनुहोस् भनेर भन्ने, दिदीलाई पानी किनिदिनुहोस् भनेर भने। जस्तो दिदीलाई चाहिँ पानी किनिदिनुहोस् भनेर भने, किनकि उसले त यहाँ के भइरहेछ त, अरूको लागि अनुरोध गरिरहेको छ क्या, दिदीको लागि चाहिँ उसले पानी किनिदिनुहोस् भनेर अनुरोध गरिरहेको छ। अनि यो कुरा चाहिँ अर्को थर्ड पर्सनलाई लगेर सुनाइरहेको छ क्या। जुन यो जस्तो मैले चाहिँ दिदीलाई पानी किनिदिनुहोस् भनेर मम्मीलाई भने, अनि त्यही कुरा चाहिँ दिदीलाई पानी खानु मन लागेको छ, सजिलो तरिकाले बुझ्नुहुँदा तपाईँहरूले बुझ्ने तरिकाले भन्दा चाहिँ जस्तो दिदीलाई पानी खानु मन लागेको छ, अनि मैले गएर मम्मीलाई गएर चाहिँ दिदीलाई पानी किनिदिनुहोस् भने, अनि मम्मीले दिदीलाई पानी किनिदिनुहुन्छ या किनिदिनुहुन्न, अनि त्यो कुरा मैले दिदीलाई पानी किनिदिनुहोस् भनेको कुरा हुन्छ नि, त्यो कुरा फेरि मैले बाबालाई ल्याएर भने क्या। मैले त्यो कुरा चाहिँ बाबालाई ल्याएर भने, म दिदीलाई पानी किनिदिनुहोस् भनेर भने भनेर मैले बाबालाई सुनाउँदाखेरि त्यतिखेर चाहिँ बाबालाई अथवा थर्ड पर्सनलाई सुनाउँदाखेरि चाहिँ के को प्रयोग गरिन्छ, छुराको हातको प्रयोग गरिन्छ। किनकि आफ्नो लागि अनुरोध गरेको हुँदैन, अरूको लागि अनुरोध गरेको हुन्छ, त्यही भएर अरूको लागि अनुरोध गर्दाखेरि छुराको हातको प्रयोग गरिन्छ, आफ्नै लागि अनुरोध गर्दाखेरि चाहिँ थाल्लाको हातको प्रयोग गरिन्छ, सर्टकटमा बुझ्दाखेरि। अनि अर्को उदाहरण बीमा रहेको छ थुवान सिगा नुना हान्थे। थुवान सिगा नुना हान्थे भनेको थुवानजीले दिदीलाई यी कम्प्युटर भनेको यो कम्प्युटरलाई खारुच्य छुरागो हेसयो सिकाइदिनुहोस् भनेर भन्नुभयो। थुवानले चाहिँ दिदीलाई यो कम्प्युटर सिकाइदिनुहोस् भनेर भन्नुभयो अरे क्या। यतिखेर कसको लागि अनुरोध गरेको छ त, कसको लागि भनेको छ त? थुवानले उसको दिदीको लागि अनुरोध गरिरहेको छ त्यो सिकाउने मान्छेसँग। कम्प्युटर सिकाउने ठाउँमा गयो थुवान र उसको दिदी, अनि थुवानले त्यो कम्प्युटर सिकाउने मान्छेलाई चाहिँ के भनेछ भने सुरुमा यो कम्प्युटर दिदीलाई सिकाइदिनुहोस् भन्यो।
यो कम्प्युटर चाहिँ दिदीलाई सिकाइदिनुहोस् भन्यो। अनि त्यो कुरा चाहिँ अनि त्यो जुन त्यो कम्प्युटर सिकाउने मान्छेले छ नि, थुवानले जुन भनेको थियो कम्प्युटर सिकाउने मान्छेले यो कम्प्युटर दिदीलाई सिकाइदिनुहोस् भनेको कुरा चाहिँ त्यो कम्प्युटर सिकाउने मान्छेले अर्को थर्ड पर्सन, त्यो थुवान बाहेक अरू नयाँ थर्ड पर्सन मान्छेलाई त्यो कम्प्युटर सिकाउने मान्छेले गएर सुनायो। थुवानले त दिदीलाई कम्प्युटर सिकाइदिनुहोस् भनेर भन्यो भनेर सुनाउँदाखेरि त्यतिखेर के को प्रयोग गरियो त? छुराको आधाको प्रयोग गरियो। छुराको आधाको प्रयोग गरिन्छ। तपाईहरुले यति मात्र बुझ्नुहोस् कि थाल्लाको आधा भनेको जहिले पनि आफ्नो लागि मात्र अनुरोध गरेको हुन्छ र त्यो कुरा आफ्नो लागि अनुरोध गरेको कुरा कुनै थर्ड पर्सनलाई लगेर मैले एउटालाई अनुरोध गरेँ र त्यो कुरा चाहिँ अर्को थर्ड पर्सनलाई लगेर सुनाउँदाखेरि चाहिँ त्यतिखेर के को प्रयोग गरिन्छ? थाल्लाको आधाको प्रयोग गरिन्छ भने छुराको आधा भनेको कहिले पनि आफ्नो लागि अनुरोध गरेको हुँदैन, अरूको लागि अनुरोध गरेको हुन्छ र अरूको लागि अनुरोध गरिएको कुरा चाहिँ अर्को थर्ड पर्सनलाई लगेर सुनाउँदाखेरि छुराको आधाको प्रयोग गरिन्छ। यति मात्र तपाईँले याद गर्नुभयो भने जे होस् तपाईँहरूलाई अलिकति एन्सर छान्न एकदमै सजिलो हुन्छ, बुझ्नुपर्ने यति नै हो हामीले। यति भन्दै भोलि अर्को भिडियोमा फेरि भेटौँला सबैजनासँग। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै हृदयबाट धन्यवाद र सबैजनाले सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला।